दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, विषयको गहिराईसम्म पुगेर त्यसको सत्य तथ्य समेत यहाँहरूमाझ उजागर गर्ने गरेका छौँ। साथै यो कार्यक्रममा यहाँहरूले राखेका विचार, समस्या वा गुनासोहरू पनि सम्बोधन गर्ने गरेका छौँ र यहाँहरूले उठाएका केही समस्या छन् भने सम्बन्धित निकायसम्म पुगेर त्यसलाई समाधानका लागि झकझक्याउने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। त्यसका लागि यहाँहरूले पनि आफ्ना विचार, समस्या वा गुनासो केही छन् भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ र यहाँहरूका आफ्ना विचार, समस्या वा गुनासो पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको विषय प्रवेश गरौँ। यति बेला संसदमा बजेटमाथिको छलफल जारी छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेट उप सांसदहरूले छलफल गरिरहेका छन्। तर संसद बैठक भने सहज रूपमा सञ्चालन हुन सकेको छैन। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद अवरोध कायमै राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिनका लागि समिति गठनको सुनिश्चितता नहुन्जेलसम्मका लागि संसद बैठक अवरोध पार्ने भनेर उसले निरन्तर रूपमा संसदमा नाराबाजी गरिरहेको छ। संसद सुचारू हुने बित्तिकै बेल घेराउ गर्ने रासपाका सांसदहरूले बेल घेराउसँगै गृहमन्त्रीको राजीनामा र छानबिनका लागि माग गरिरहेका छन्। अर्कोतर्फ संसदमा उठेर विरोध जनाइरहेको राप्रपा भने आफ्ना विचार राख्दै गर्दा आफ्ना सांसदहरूलाई बस्न लगाएको छ र आफ्ना विचार राखिसकेपछि उनीहरूले संसद बैठक नै बहिष्कार गरेर निस्किएका छन्। हिजो पनि राप्रपाले संसद बैठक बहिष्कार गरेको थियो र आज पनि संसद बैठक बहिष्कार गरेर निस्किएको छ। राप्रपाका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेनले आजको संसद बैठक प्रारम्भ हुने बित्तिकै आफ्ना विचार अभिव्यक्त गरेका थिए र विचार अभिव्यक्त गर्दै गर्दा जसरी भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि र उनी मातहतका निकायमाथि प्रश्न उठेको छ, यसको छानबिनका लागि सरकार तयार भएर छानबिनको प्रक्रिया अघि नबढेसम्म आफूहरूले संसदको बैठक बहिष्कार गर्ने र आफूहरूले बहिष्कार गरेको संसद बैठकको दिनको भत्ता समेत नलिने भनेर उनले स्पष्ट रूपमा संसदमा आफ्ना विचार अभिव्यक्त गरेका छन्। तर रासपा भने त्यसको ठिक उल्टो संसदमै छ, तर बेल घेराउ गर्दै उसले नाराबाजी गरिरहेको छ। कति बेला बसेर कति बेला उठेर, विशेष गरी प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदहरूले बजेटमाथि छलफल गर्दै गर्दा, अभिव्यक्ति दिँदै गर्दा रासपा सांसदहरू मौन देखिन्थे अथवा मौन रूपमा उनीहरूले बेल घेराउ गरिरहेका हुन्थे भने कांग्रेस र एमालेका सांसद र स्वयं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बोल्दै गर्दा भने उनीहरूले नाराबाजी लगाइरहेका छन् र अहिले पनि संसद बैठक जारी छ। दर्शकवृन्द, केही बेर अघि मात्रै आजको लागि संसद बैठक सकिएको छ र संसद बैठक केही बेरका लागि स्थगित भएको खबर प्राप्त भएको छ। संसद बैठक केही बेरका लागि स्थगित भएको छ र संसद बैठक चल्दै गर्दा आजको संसद बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले बजेटमाथि आफ्ना धारणा प्रस्तुत गर्दै गर्दा त्यहाँ सत्तापक्ष नेकपा एमाले र नेपाली कांग्रेसका सांसदहरूले भने नियमापत्ति गरेका छन्। खास गरी माओवादीका सांसदले बोल्दै गर्दा नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले नियम आपत्ति गरेका थिए र सभामुखले कुन विषयमा नियम आपत्ति भन्दै गर्दा रासपाको आन्दोलन जसरी विरोध भइरहेको छ रोस्टममा बेल घेराउ सहित त्यो नितान्त जायज नभएको भन्दै उनले सभामुखको ध्यानाकर्षण गराएका थिए भने त्यसैगरी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बोल्दै गर्दा कांग्रेसकी सचेतक सुशीला थिङले नियमापत्ति गर्दै रासपालाई संयमित हुन आग्रह गरेकी थिइन् र उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि जुन शैलीबाट नाराबाजी भएको छ त्यो नाराबाजीको शैली निकै आपत्तिजनक भएको भन्दै उनले आफ्नो विरोध समेत राखेकी थिइन्। यही विषय प्रसङ्गमा आजको न्युज टुडेमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ र यहाँहरूलाई पनि संसदमा भएको यो रमिता राप्रपा र रासपाको गतिविधि र सत्ता पक्षको पेलेरै जाने अडान र सभामुखको भूमिका कस्तो लागिरहेको छ, यहाँहरूले पनि यो विषयमा आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन समेत गर्न सक्नुहुनेछ। अब संसद बैठक सुचारू हुँदै गर्दा राप्रपा सांसदले र स्वयं राप्रपाले बैठक बहिष्कार गरेर निस्किएको छ र उसले हिजो पनि बैठक बहिष्कार गरेर निस्किएको थियो र आज पनि सुरुमा बोल्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूले भिजिट भिसा प्रकरणको किनारा नलाग्दासम्म र सरकारले गठन गर्ने भनेको छानबिनको समिति तयार नहुँदासम्म आफूहरूले विरोध जनाइरहने भनेर उनले अभिव्यक्ति दिएका थिए र उनले साथसाथै आफूहरूले संसद बैठक बहिष्कार गर्दाको दिनको भत्ता समेत नलिने भनेर उनले जानकारी गराएका थिए र उनले जबसम्म आफूहरूले यो बैठकमा भाग लिँदैनौँ अथवा राप्रपाले भाग लिँदैन तबसम्मको भत्ता र सुविधा नलिने भनेर राजेन्द्र लिङ्गदेनले बताएका छन्। सुनौ एकैछिन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति।
सभामुख महोदय, हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाका दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
दर्शकबिन, त्यसैगरी संसद बैठकको सुरुवातमा बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिसाको आवरणमा राज्य संयन्त्रले नीति बनाएर मानव बेचबिखन गरिरहेको भन्दै छानबिन गर्नुपर्ने अडान दोहोर्याएका छन्। संसद बैठकको प्रारम्भमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बोलिसकेपछि सभामुख देवराज घिमिरेले रासोपाका प्रमुख सचेतक सन्तोष परियारलाई बोल्न दिएका थिए।
रोस्टरमा उभिएर विरोध गर्दै गर्दा सभामुखले बोल्न आग्रह गरेपछि सन्तोष परियारले फेरि त्यही अडान दोहोऱ्याएका छन्। अर्थात् गृहमन्त्री रमेश लेखकमाथि जुन आरोप लागेको छ र उनी मातहतको निकायका कर्मचारीमाथि जुन भिजिट भिसा प्रकरणको आरोप छ त्यो आरोपमा छानबिन गर्नका लागि उनले सरकारलाई दबाब दिएका हुन्। उनले राज्य जनताको हो कि शासकहरूका लागि हो भन्दै प्रश्न समेत उठाएका छन् भने उनले नागरिकलाई तस्कर गर्ने राज्यलाई जवाबदेहिता कसले बनाउने भन्दै प्रश्न समेत दोहोऱ्याएका छन् र संख्याको दम्ब नदेखाउन भन्दै परियारले यो विषयमा आफूहरू गम्भीर भएर लागेको समेत उल्लेख गरेका छन्। गृह प्रशासनकै मिलेमतोमा मानव तस्करी भएको आरोप लगाउँदै उनले आफूहरू कराइरहँदा बल प्रयोग गरेर संसद चलाइएकोमा समेत आपत्ति जनाएका छन्। एकैछिन रासोपाका प्रमुख सचेतक सन्तोष परियारको यो भनाइ सुनौ।
विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सम्मान्य सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, इतिहास साक्षी छ, आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सम्मान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सम्मान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ।
दर्शकबिन, यसरी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीमाथि जुन प्रकरण अभियोग लागेको छ र उनी मातहतको निकायमाथि जुन छानबिन गर्नुपर्नेछ त्यो छानबिन नगरेर सरकार पन्छिन खोजेको र एक महिनाभित्र यसको प्रक्रिया अघि बढाउँछौँ भनेर जुन शैलीबाट गृहमन्त्रीले जवाफ दिएका छन् त्यो जवाब नितान्त ढाकछोपको जवाब भएकाले आफूहरूलाई मान्य नहुने र गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको मागबाट आफूहरू पछाडि नहट्ने भनेर उनले बताएका छन्। यता रासोपाले बेल घेराउ गरेर नाराबाजी गरेसँगै सत्तापक्षका सांसदहरूले भने आपत्ति जनाएका छन्। विशेष गरी सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र त्यसै गरी सत्ता सहयात्रीको सबैभन्दा ठुलो दल, संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसका सांसदहरूले पनि संसदमा आपत्ति जनाएका छन्। बजेटमाथि जसरी सांसदहरूले अभिव्यक्ति राखिरहेका छन् त्यो राखिरहेका बेलामा रासोपाका सांसदहरूले बेल घेराउ गर्ने, नाराबाजी गर्ने, उच्छृङ्खल तरिकाले अभिव्यक्ति दिने गरेको आरोप लगाएका एमाले र कांग्रेसका सांसदहरूले रासोपालाई गम्भीर बन्न र संसदीय मूल्य मान्यताभित्र टेकेर अगाडि बढ्नका लागि सुझाव समेत दिएका छन्। खास गरी एमालेका सांसद सूर्यबहादुर थापा र त्यसैगरी नेपाली कांग्रेसकी सचेतक समेत रहेकी सांसद सुशीला थिङले रासपाको हरकत र उनीहरूले संसदमा घेराउ गर्दै लगाएको नारा र ती नारामा बोलिएका शब्दमा समेत उनीहरूले आपत्ति जनाएका छन्। खास गरी भिजिट भिसा प्रकरणमा मानव तस्करी गर्ने गृहमन्त्री राजीनामा दे भनेर रासपाका सांसदहरूले नाराबाजी गर्दै गर्दा र अर्कोतर्फ अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गर्दा प्रमुख सचेतक सुशीला थिङले आपत्ति व्यक्त गरेकी हुन् र उनले रासपाका सांसदहरूलाई संयमित र मर्यादित हुन समेत आग्रह गरेकी छन्। त्यसैगरी नेकपा एमालेका सांसद सूर्य बहादुर थापाले पनि रोस्टमबाट जसरी सांसदहरूले बजेटमाथि आफ्ना धारणा राख्ने क्रममा रासपाले गरेको व्यवहारलाई लिएर उनले नियमापत्ति गरेका थिए र उनले पनि त्यहाँ आफ्नो भनाइ राख्दै सभामुखलाई जुन संसदमा सांसदहरूले रासपा सांसदहरूले जुन नाराबाजी गरिरहेका छन् त्यसमाथि आपत्ति जनाएका थिए। दर्शकबिन, यो विषय हामी एकैछिनपछि जोड्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
नमस्ते सर, म विजय कुमार श्रेष्ठ, काभ्रेको बनेवाबाट सर।
हजुर नमस्कार।
नमस्कार सर, सुन्नु न सर, अब अहिलेको यो
यहाँले के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
मैले यही संसदकै विषयमा सर, संसदकै विषयमा अब सुन्नुहोस्
कृपया राखिदिनु होला।
न, मेरो विचार के छ भने सर, यो कांग्रेस एमाले माओवादी भनी यिनीहरू कुनै पनि सभ्य पार्टी होइन, यिनीहरू गुन्डा पार्टी हो। पहिला काङ्ग्रेसले गुन्डागर्दी गरेको हो, एमाले गुन्डागर्दी गरेको हो, माओवादीले गुन्डागर्दी गरेको हो, ज्यान मारेको हो। यिनीहरूलाई संसदको बारेमा यिनीहरूलाई थाहा छैन के सर? काङ्ग्रेसको राष्ट्रपति, एमालेको सभामुख, एमालेको प्रधानमन्त्री, रासोपा राप्रपा त बिचरा भर्खर भर्खर जन्मिएको पार्टी, यिनीहरूलाई के थाहा सर यिनीहरूको बारेमा? यिनीहरूको गुन्डागर्दीको राज त यो सभामुखले पुरै थाहा छ। सभामुख पनि के निरपक्ष भएन के सर, निरपेक्ष भएन, एमालेको भयो कि सर, एमालेबाट उठेको भएर एमाले अब भनौँ प्रचण्डले उसलाई के अरे सभामुख बनाइदिए। त्यही कारणले गर्दा यिनीहरूलाई यो भनौँ पहिला सर, अहिलेको कुरा नगरौँ सर, अहिले भन्दा 30 वर्ष अगाडिको कुरा हो सर। यो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई पनि गोल्छे सार्कीले जुत्ता प्रहार गरेको होइन र यो अहिलेको सभामुखलाई नि जुत्ता प्रहार गर्न मात्र बाँकी छ सर। मेरो भन्नु यति हो सर।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग दर्शक जोडिनु भएको थियो। उहाँले विशेष गरी संसदमा जुन रोइलो चलिरहेको छ, यो संसदमा जुन आरोप प्रत्यारोप चलिरहेको छ र आरोप प्रत्यारोपका बीच सभामुख देवराज घिमिरेले जसरी संसद सञ्चालन गरिरहेका छन्, कतै सभामुख नै कुनै दल अथवा उहाँले भने जस्तै एमाले बाट सभामुख बनेकै कारण उनले अहिलेको सत्ता नेतृत्व गरेको एमाले र काङ्ग्रेसलाई ढाकछोप गरेर प्रतिपक्षलाई पेलानमा पारेका हुन् कि यो देखिएको भन्दै उहाँले आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी जोड्दै थियौँ संसदमा सांसदहरूले बजेटमाथि आफ्ना धारणा राख्दै गर्दा सत्ता पक्षका सांसदहरूले नै नियमापत्ति गर्दै सभामुखलाई ध्यानाकर्षण गराएका छन्, जसमा एमाले सांसद सूर्य थापा र नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङ छन्। उनीहरूले रासपाको हरकत र उनीहरूको विरोध र विरोध गर्ने शैली र विरोधमा अभिव्यक्त भएका शब्दहरूलाई लिएर आपत्ति जनाएका छन्। एकैछिन एमाले सांसद सूर्य थापा र कांग्रेस सचेतक सुशीला थिङले दिएका अभिव्यक्ति सुनौ।
मान्य सदस्य के को लागि उठ्नु भएको छ? के नियमापत्ति हो के हो? के अन्तर्गत कहाँ हो?
यो 20 अन्तर्गत मैले नियमापत्ति गर्नुपर्ने महसुस भएर कुरा राख्न खोजेको। सम्मान्य सभामुख महोदय, हामी बजेटमाथिको छलफलमा छौँ र यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबै सदस्यहरूले कस्तो मर्यादा पालन गर्नुपर्ने हो र कस्तो मर्यादाका बिचमा यो बैठक गर्नुपर्ने हो, म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्लेढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
त्यसभएर यो चाहिँ बसेर।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस् र वक्ता मान्य सदस्य आफ्नो भनाइ अगाडि लानुहोस्।
मैले यो कुरा अर्कोतर्फ सभामुख।
मान्य सुशीला थिङ किन उभिनु भएको छ? केमा के नियमापत्ति हो?
सम्मान्यज्यू, नियम 20 र 21 बमोजिम नियमापत्ति भयो।
ल के हो राख्नुहोस्।
जस्तै अब आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुराहरू उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो? र जसले पाँच पाँचजना व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो सदनमा स्पष्ट पारियोस् भनेर मैले यो कुरा राखेको हो सभामुख महोदय। धन्यवाद।
दर्शकबिन, यो त भयो संसदमा सांसदहरू बीचको यो आरोप प्रत्यारोप, रास्वपा सांसदको अवरोध, राप्रपा सांसदको बहिष्कारको प्रसङ्ग। अब संसदमै बजेट सम्बन्धी छलफलमा भाग लिने क्रममा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले आर्थिक वर्षको बजेटलाई सरकारका मन्त्रीहरूले एकलौटी रूपमा कब्जा गर्न खोजेको भनेर आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा आज बोल्दै उनले मन्त्री र नेताका बुवा आमाका नाम तथा पार्टी र जनसङ्गठनका कार्यालय बनाउनका लागि अरबौं बजेट बाँडिएको समेत उनले जिकिर गरेका छन्। दुर्गम जिल्लामा स्वास्थ्य चौकी, खानेपानी जस्ता आधारभूत आवश्यकतामा बजेट नभएर जनता छटपटिँदा त्यतातिर सरकारले ध्यान नदिएको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको यो भनाइ सुन्नु अघि कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म दाङबाट भीमकान्त देवकोटा, दाङबाट। हजुर हेलो।
हजुर, कृपया आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
त्यही त अहिले यो विशेष त यो संसदमा जो भइरहेछ यो वास्तवमा पुराना दलहरूले नयाँलाई सक्ने र नयाँलाई उठ्न नदिने र आफ्नो राजनीतिक स्वार्थका लागि जे पनि गर्ने खालको यो ऊ देखियो। र 46 सालदेखि अहिलेसम्ममा सबै यिनीहरूकै कुकर्मले सारा उद्योग धन्दाहरू बेचेर खाए, सारा नेपाली विदेश गए, केही छैन, सब नेपालमा अस्तव्यस्त पारेका छन्। न संविधानमा भएका कुराहरू उल्लेख भएको छ, न शिक्षा फ्री छ, न स्वास्थ्य फ्री छ, न रोजगार छ, जनता आकुल व्याकुल छन्। यिनी सब पुराना दलहरू चोरहरू हुन्, चोर त्यस्तो शब्द नभन्नु होला, यिनी कटाउनु होला। यिनी सब यो नयाँलाई फसाउने, पुराना आफूहरूको राज गर्ने यिनको मेन उद्देश्य नै यही हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो भीमकान्त देवकोटा हुनुहुन्थ्यो दाङबाट। उहाँले 47 साल यताका जति पनि सत्ता र सरकारमा बसेका दल वा पात्रहरू छन् उनीहरूकै भूमिकालाई लिएर उहाँले असन्तुष्टि जनाउँदै हुनुहुन्थ्यो र सत्ता र शक्तिको प्रयोग गर्नका लागि नै अहिलेसम्मको यो राजनीति र उनीहरूले गरेको हरकतका कारण नै न जनतामा उत्साह देखियो न देशले कोल्टे फेर्न सक्यो। यिनै दुखेसोका बीच नै यो अवस्था आएको छ र संसदमा देखिएको रमिता पनि यस्तै यस्तै शैलीको रमिता भएको भनेर उहाँले अहिलेका दलहरू, खास गरी सत्ता सञ्चालन र सत्तामा पटक पटक पुगेका एमाले, कांग्रेस, माओवादी लगायतका सत्तामा पुग्ने दलहरूप्रति उहाँले कटाक्ष गर्दै हुनुहुन्थ्यो। जबसम्म यिनीहरू सुध्रिँदैनन् अथवा सुध्रिन सक्दैनन् तबसम्म देशले कोल्टो नफेर्ने र जनतालाई राहत मिल्नुको साटा आहत हुँदै जाने भनेर उनले गुनासो समेत गर्नुभएको थियो। दाङबाट हामीसँग दर्शक जोडिनु भएको थियो भीमकान्त देवकोटा। दर्शकबिन, संसदकै कुरा गर्दै थियौँ, बजेटमाथि छलफल भइरहेको छ, रासोपा र राप्रपाले अवरोध गरिरहेको छ, रासोपाले बेल घेराउ नै गरिरहेको छ, राप्रपाले संसदमा बजेटमा भाग नलिएर ऊ बाहिरिएको छ र भनेको छ हामी आफूहरूले संसदमा सहभागी नहुँदा, छलफलमा सहभागी नहुँदाको भत्ता समेत लिँदैनौँ भनेर राप्रपाले उद्घोष समेत गरेको छ। अर्कोतर्फ राप्रपाले निरन्तर रूपमा भिजिट भिसा प्रकरणलाई लिएर अवरोध गर्दै आइरहेको छ, बेल घेराउ गरेको छ, नाराबाजी गरिरहेको छ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार सर, म विराटनगरबाट इन्दिरा घिमिरे।
मोडीराज घिमिरे भन्नुभयो,
इन्दिरा।
इन्दिरा घिमिरे। हजुर, यहाँले के विषयमा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
मेरो आवाज सुन्दै हुनुहुन्छ नि?
हजुर।
मैले विषय राख्नु पर्दाखेरि जुन अहिले यो संसदमा गतिविधि देखेको छ नि, सरकारी तलब खाने, सरकारी गाडी चढ्ने र त्यहाँ गएर यो दोहोरी खेल्ने, यो जनतालाई के यो जनताको भोट त्यही गर्नलाई लिएको थियो यहाँ। किन यस्तो गर्नुहुन्छ? देशको विकास गर्नुपर्ने ठाउँमा यहाँ अब बाढी पहिरो जान्छ, त्यसको लागि सोच्नुपर्ने ठाउँमा गएर दिन रात यो भएन त्यो भएन, यो संसदको गतिविधि हेरेर हामीलाई टाउको दुखिसक्यो हामी जनतालाई। हाम्रो भोट
जनता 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 प्रति नेताहरू उत्तरदायी भएनन्, आफ्नो स्वार्थमा मात्रै लागे भन्ने यहाँको धारणा।
हो, अनि जनताको कर चिल्लो गाडी चढ्ने, देशको लागि केही नगर्ने, यो चाँडोभन्दा चाँडो टुङ्ग्याएनन् भने जनता अब चुप लाएर बस्नेवाला छैन। नेताहरूले सोच विचार गर्न पर्यो भन्न चाहन्छु हजुर।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग मोरङको विराटनगरबाट इन्दिरा घिमिरे जोडिनु भएको थियो। उहाँले पनि उस्तै निराशा व्यक्त गर्दै हुनुहुन्थ्यो। देश नबन्नुमा, देशको अवस्था यो हुनुमा, भ्रष्टाचार मौलाउनुमा, अनियमितता र बेतिथि बन्नुमा अहिलेकै दलहरू र दलबाट पटक पटक सरकारमा नेतृत्व गरेका, सत्ता सञ्चालन गरिरहेका पात्रहरूकै प्रवृत्तिको कारण यो अवस्था सिर्जना भएको छ कि उनीहरू सुध्रिनु पर्यो, नभए अब जनताले उनीहरूमाथि खबरदारी गर्ने बेला आएको छ, यो नभएसम्म मुलुक बन्दैन भनेर उहाँले प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो। साथै उहाँले अहिलेको मौसम जुन बाढी पहिरोको सिजन छ, वर्षा भइरहेको छ देशभरि, त्यतातर्फ यी सत्तामा बस्ने हुन् या प्रतिपक्षमा बसेर पटक पटक सत्ताको नेतृत्व गरेका दल या त्यसका पात्र नै किन नहुन्, तिनीहरूको ध्यान पटक्कै छैन। नितान्त स्वार्थ केन्द्रित राजनीतिले देश बिग्रिँदै गएको छ र जनताले अब खबरदारी गर्ने बेला आएको छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। दर्शकबिन, प्रसङ्ग यही छ, जनताप्रति किन सत्ता सरकारमा बस्नेहरू जवाफदेही हुन सकेनन्, किन देशको यो अवस्था बनुन्जेलसम्म उनीहरू मूक दर्शक भए, किन स्वार्थ र नितान्त शक्तिमा मात्रै नेताहरू रमाए? यिनै विषयमा केन्द्रित रहेर आज हामीले संसदभित्रको रमिता र संसदमा सत्तापक्ष र प्रतिपक्षले खेलेको भूमिकाका विषयमा चर्चा गरिरहेका छौँ। यसैबीच कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनुहोला।
म सहदेव गिरी काभ्रे।
हजुर, कृपया के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, राखिदिनुहोला।
मेरो विषय चाहिँ हजुरको यो
कृपया आफूले राख्न चाहेको विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुरको यो संसद सधैँभरि त्यस्तै बखडा मात्रै गर्ने हो, जनताको लागि गएका कि के हो हजुर? यो अभिव्यक्त चाहिँ सदनमा सधैँभरि बखडा झगडा, गाउँघरका त्यो चाहिँ गाउँघरका एउटा चाहिँ सामान्य मान्छेले गर्ने भन्दा नि बढी भएर यो के गरिरहेको छ त सर? यो
भनेको सांसदहरू रमिते बने, के गर्नुपर्ने हो त्यो हेक्का भएन, जनताप्रति उत्तरदायी बन्न सकेनन्, यो त गाउँघरतिर देखिने रमिता जस्तै भयो भन्ने यहाँको अभिव्यक्ति हो।
सर त्यो बताइदिनु होला
हस्, धन्यवाद।
हजुर।
दर्शकबिन, हामीसँग काभ्रेबाट दर्शक जोडिनु भएको थियो सहदेव गिरी। उहाँले पनि जुन संसदमा रमिता देखिएको छ, सत्तापक्ष प्रतिपक्षले जुन भूमिका त्यहाँ खेलिरहेका छन् र त्यो भूमिका नितान्त कुनै गाउँ टोल छर छिमेकमा झै झगडा हुँदा देखिने दृश्य र बोलिने शब्दहरू जस्तै भएका छन् नेताहरू, र यसमा जो उत्तरदायी बन्नु पर्थ्यो, जो जिम्मेवार बन्नु पर्थ्यो, तिनीहरू जिम्मेवार बन्न सकेनन् भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी बजेटकै प्रसङ्ग जोड्दै थियौँ। बजेटकै प्रसङ्ग जोड्दै गर्दा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले नितान्त अहिलेको बजेट मन्त्रीहरूले एकलौटी रूपमा कब्जा गरेको भनेर उनले आरोप लगाएका छन्। संसद भवनमा बजेटमाथि उनले आफ्ना विचार अभिव्यक्त गर्दै गर्दा उनले गुनासो पोखेका छन्। दर्शकबिन, एकैछिन हामी सांसद प्रकाश ज्वालाको अभिव्यक्ति सुनौ, त्यसपछि हामी दर्शकको भनाइ र दर्शकको विचार लिनेछौँ।
वर्ष 2082-83 को बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिनुभन्दा पहिले मलाई चाहिँ एउटा अनौठो लागेको छ। वास्तवमा संसदमा प्रतिपक्षी दलका मान्यहरू होइल घेराउ र नाराबाजीमा हुनुहुन्छ, हामीले संसद चलाइरहेका छौँ। यो कस्तो परम्परा हामी बसाल्दैछौँ? मलाई चाहिँ अचम्म लागेको छ कि हाम्रो नियमावली र हाम्रो अभ्यास, संसदीय अभ्यासले यो खालको तरिकाले संसद चलाउनुलाई एउटा दुःखद पक्षको रूपमा लिन सकिन्छ मान्य सभामुख महोदय।
दर्शकबिन, यसैबीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो बंशीधर गुप्ता हो, दाङ हो घर।
हजुर
म एउटा यो राज्यलाई फाइदा हुने तरिकाबाट एउटा काम भनेको छु।
हजुर,
काम भनेको के हो भने यो प्रहरी आर्मीको ठेक्का लाग्ने, प्रहरीको ठेक्का नलाग्ने, प्रहरीको संसदको र सशस्त्रको र वन कार्यालय यो लगाएपछि कमसेकम 3 अरब 4 अरब जुन सालमा फाइदा हुन्छ नि सरकारलाई।
हजुर,
हजुर,
हस् हस्,
त्यही भन्न खोजा हो। त्यसलाई कमसेकम यो लगाउनु पर्ने भयो के छ।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग दाङबाट दर्शक वंशीधर मिश्र जोडिनु भएको थियो। उहाँले पनि यही अवस्थाको सिर्जित विषयवस्तु र देखिएका परिदृश्यमाथि निकै नै जनताप्रति उदासीनता छाएको भनेर उहाँले अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, यसैबीच संसदमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वर्तमान बजेट कागलाई बेल पाक्यो हर्ष न विस्मात भएको भनेर उनले टिप्पणी गरेका छन्। खास गरी हरेक 5 लाख नेपाली श्रम बजारका लागि तयार हुने भएको पनि उनीहरूलाई रोजगारी दिने गरी बजेटमा कुनै पनि कार्यक्रम नराखिएको भनेर सांसद केसीले गुनासो समेत गरेका छन्। एकैछिन जनमोर्चाका अध्यक्ष समेत रहेका सांसद चित्रबहादुर केसीको यो भनाइ सुनौ।
आगामी वर्ष 82-83 को बजेटमाथि छलफल सुरु भएको छ। प्रत्येक वर्ष संसदमा बजेट प्रस्तुत हुँदा त्यसमाथि छलफल हुँदा त्यो छलफलमा भाग लिउँ कि नलिउँ भनेर मेरो मनमा प्रश्न उठिरहन्छ। छलफलमा भाग लिने हो भने प्रस्तुत बजेट जे जस्तो आएको छ त्यसमा सरकारले कुनै छाँटकाँट वा संशोधन गर्दैन। छलफलमा भाग नलिने हो भने बजेटको वास्तविकता जनताको बिचमा पुग्दैन। बजेटमा कुनै संशोधन होला भन्ने आशाले होइन, बजेटको वास्तविकता जनता बीच पुगोस् भनेर नै म यो रोस्टममा उभिएको छु। प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नु राज्यको एउटा नियमित प्रक्रिया हो। अहिले प्रस्तुत बजेट पनि त्यसैको एउटा निरन्तरता भन्दा बढी केही हो जस्तो लाग्दैन। बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्ष न विस्मात भएको छ। यो बजेटले आम बहुसंख्यक नेपाली जनतालाई खुसी बनाउन सकेको छैन। आम जनता खुसी नहुने बजेटको स्वामित्व पनि आम नेपाली जनताले लिन सक्ने कुरा पनि भएन। त्यो अवस्थामा यो बजेट मुठीभरका थैली शाह वर्गका निम्ति बनेको हो भन्दा फरक पर्दैन। यो बजेट आम नेपाली जनताको लागि बनेको होइन भनेर बोलिरहँदा मैले तथ्यहीन आरोप लगाएको छैन। सभामुख महोदय, बजेटको अन्तर्वस्तुमा गएर विचार गर्ने हो भने त्यो आरोप नभएर यथार्थता हो। बजेटका केही तथ्यमाथि विचार गरौँ। प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 5 लाख मान्छे रोजगारीका लागि थपिन्छन्, अर्थात् 5 लाख मान्छेलाई प्रत्येक वर्ष रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। ती 5 लाख नागरिकलाई रोजगारी दिने हाम्रो बजेटले के कस्तो कार्यक्रम बनाएको छ त्यसलाई पनि एकचोटि हेरौँ। रोजगारी सिर्जना गर्ने क्षेत्र कृषि हो। कृषि क्षेत्रमा कतिजनाका लागि बजेटले रोजगारी सिर्जना गर्न सक्यो भनेर खोज्ने हो भने कृषिमा अझै सामन्ती भूस्वामित्व कायम छ। किसानको सट्टा भूमाफियाहरूलाई पोस्ने गरी बजेट बनाइएको छ। कृषि क्षेत्रलाई राष्ट्रिय उद्योगसँग जोड्ने कुनै कार्यक्रम छैन। यहाँसम्म कि नेपाल दुध र मासुमा केही हदसम्म आत्मनिर्भर हुँदै गइरहेको स्थितिमा कृषिजन्य, दुधजन्य, वनस्पतिजन्य, मासुजन्य वस्तुको आयातमा लाग्ने अग्रिम कर हटाएर विदेशी आयातको लागत कम गराएर नेपाली कृषि उत्पादनलाई ध्वस्त पार्न खोजिएको छ। रोजगारी सिर्जना गर्ने अर्को क्षेत्र भनेको उद्योग हो। विगतमा नेपाल सरकार तथा मित्र राष्ट्रबाट स्थापना गरिएका सार्वजनिक मोडेलमा सञ्चालित जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, नेपाल मिडिया कम्पनी, उदयपुर सिमेन्ट उद्योगलाई बिक्री गर्ने भनेर यसै बजेटमा परिसकेको छ। राज्यमा भएका उद्योगहरू निजीलाई बिक्री गरिरहेको सन्दर्भमा नयाँ उद्योग खोल्ने नीतिबाट राज्य पछाडि हट्दै गइरहेको स्थितिमा उद्योग क्षेत्रले पनि नयाँ रोजगारी सिर्जना गर्न सक्ने प्रश्न भएन। अब हामी श्रम रोजगार क्षेत्रलाई हेरौँ। यो क्षेत्रले कति रोजगारी सिर्जना गर्ने भयो? श्रम र रोजगार क्षेत्रलाई बजेटले जम्मा 4 अरब बजेट छुट्याएको छ। 4 अरब जस्तो न्यून बजेटले कति रोजगारी सिर्जना गर्ला? सभामुख महोदय, त्यसैले हामी नेपालीहरूको अगाडि एउटै उपाय बाँकी रहन्छ, त्यो भनेको वर्षेनी नेपाली युवाहरूबाट कमिसन खाएर वैदेशिक रोजगारीका लागि विदेश पठाउने, तिनै युवाहरूले पठाएको रेमिटेन्सबाट संसद र तिनै तहका सरकार चलाउने। बजेटले एउटा व्यापारी सूचना प्राविधिक सेवा निर्यातकर्ता, ठुलो रेस्टुरेन्ट, रिसोर्ट, होटेल, करोडौँको आर्थिक कारोबार गर्नेहरूलाई कर मिना गरेको छ। विद्युत महसुल नलाग्ने घोषणा गरेको छ। तर किसान, मजदुर, निम्न आय भएका तथा कर्मचारीहरूमाथि कर लगाएको छ। सरकारको यो घोषणाले बजेटबाट कुन वर्ग बढी लाभ भइरहेको छ त्यो कुरा स्पष्ट हुन्छ। सभामुख महोदय, शिक्षकहरूले।
दर्शकबिन, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि ग्लोबल न्युज टुडेको निर्धारित समय सकिएको छ। भोलि हामी पुनः फरक विषयवस्तु र यहाँहरूका अभिव्यक्ति सहित उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।